तिम्रो नाम के हो?
मेरो चाहिँ काजल अधिकारी।
ए, अनि के बा हो बाबुलाई?
बाबु चाहिँ जन्मेदेखि नै यस्तै हो।
अँ।
अहिले 13 साल भयो। बाबुलाई चाहिँ धेरै गाह्रो हुन्छ कि दादा होइन। अस्तिदेखि नै हजुरसँग कुरा गर्ने भनिरहेको थियो कि बाबुले चाहिँ।
अँ।
धेरै गाह्रो छ बाबुलाई चाहिँ, चिलाउँछ, पुरै पोल्छ कि, सुत्न पनि धेरै गाह्रो छ। यी हातहरू चाहिँ यस्तो छ कि बाबुको हात यस्तो छ, खुट्टाहरू पनि पुरै त्यस्तो।
तिमी चाहिँ यता सुन बहिनी, उसलाई लाइभमा चाहिँ किन ल्याइरहेको छौ तिमी?
हजुर, बाबुलाई चाहिँ सबैजनाले सहयोग गर्नुहुन्छ भनेर नै, सबैजनाले भनेर नै बाबुलाई ल्याएर आएको दादा।
यति 12, 11, 12 बजीसम्म बच्चालाई सुताउनु यताउति गर्नु बहिनी।
हुन्छ दादा।
के लाग्छ मैले भनेको कुरा ठिक लाग्छ कि लाग्दैन? कि अलिक नराम्रो बोले कि जस्तो लाग्यो कि?
होइन होइन दादा, ठिक हो, ठिक हो, हजुरले भनेको ठिक हो।
ऊ र तिम्रो चाहिँ के नाता हो बाबु र तिम्रो?
बाबु चाहिँ मेरो गाउँ घरनिरको छिमेकी हो।
ए।
अनि उसको घर खासै ठुलो मान्छे कोही हुनुहुन्न के, अनि बाजे बजे मात्र हुनुहुन्छ। अनि सबै कुराहरू चाहिँ मैले गरिदिन्छु के बाबुलाई चाहिँ हेल्पहरू,
अँ।
त्यही भएर नै हो दादा।
ठिक छ, ठिक छ। यो
हजुर।
के मतलब के गर्नुपर्ने बहिनी मैले के छ?
अब बाबुलाई चाहिँ यस्तो सानो मेडिकलहरू लिएको, अब ठुलो मेडिकलहरू चाहिँ लिएको छैन दादा होइन। अनि सबैजनाले भन्नुहुन्छ ठुलो मेडिकल लिने भनेर। अनि बाबुको चाहिँ घरमा आर्थिक अवस्था त्यस्तै कमजोरै हुनाले
अँ।
अनि सबैजनाले चाहिँ कुलबाई दाईलाई म्यासेज गर, कुलबाई दाईलाई म्यासेज गर, सबैजनाले हेल्प गर्नुहुन्छ भनेर भन्नुभएको थियो। अनि त्यही भएर हजुरसँग एड गर्नको लागि चाहिँ मैले यति धेरै कोसिस गरेँ, तर आज ऊ एड भए धेरै नै खुसी लागेको छ दादा।
ए, ठिक छ, ठिक छ। कतिमा पढ्छौ तिमी बहिनी?
हजुर, म चाहिँ 12मा पढ्छु दादा अहिले।
ए, ठिक छ, ठिक छ। बाबुलाई चाहिँ यसरी लाइभ के हो यो फ्या फ्या आवाज फोन गर्ने उसले खोकिरहेको हो यो भाइले?
होइन, छैन।
के को आवाज आयो त्यस्तो?
खै बाबुले चाहिँ खोकेको छैन।
ठिक छ, ठिक छ। यता सुन बाबु, म यो भाइहरूलाई कहिले सुखड आयो बेलामा म आफै पैसा सैसा दिउँला, यताउति गरौँला, के हेल्प गर्नुपर्ने गरौँला होइन। तर यसरी भाइलाई चाहिँ यसरी लाइभमा नगर बहिनी, ठिक हुँदैन। राति राति यो तिम्रो आइडी पनि ब्यान्ड हुन्छ बच्चालाई देखायो भने यसरी, बुझ्यौ? पहिले
हस् हुन्छ।
रिस्ट्रिक्सन लागिरहेको छ तिम्रो, अनि रिस्ट्रिक्सन के आवाज आइरहेको छ तिम्रोबाट?
खै।
पहिले रिस्ट्रिक्सन लागिरहेको छ तिम्रो आइडीको होइन। त्यसैले बाबुले बच्चाहरूलाई नल्याऊ, उसलाई सुत्न लगाऊ, यताउति गर अहिले है।
हस् हुन्छ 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 दादा।
ठिक छ, ठिक छ। म अहिले उता सुखड कहिले आयो बेलामा म आउँछु उता, म उतैको मान्छे हुँ, म उता आयो बेलामा कोही गरौँला है बहिनी।
हस् हस् हुन्छ दादा, हुन्छ।
ठिक छ, okay okay, love you, love you बहिनी, राम्रोसँग बस्नु है।
हस्, लभ you हस्।